दर्शकवृन्द नमस्कार। समाचारालय बुलेटिनमा हार्दिक स्वागत छ। म तपाईहरूको पुरानो समाचार वाचक राजेन्द्रराज तिमिल्सिना। यस बुलेटिनको अन्तिमसम्म ताजाभन्दा ताजा समाचार प्रस्तुत गरिरहनेछु, हेरिरहनुहोला। यो समाचारालय च्यानल नयाँ च्यानल भएकोले तपाईको माया पाउने विश्वासमा यो समाचार बुलेटिन नियमित प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। विगतमा टेलिभिजनमा जस्तै यो भिडियोको प्रस्तुति पनि मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनमा पनि क्लिक गर्नुहोला। यो बुलेटिन देश वा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको ठाउँ कमेन्ट बक्समा उल्लेख गर्नुहोला। मलाई विगतमा टेलिभिजनमा हेरेको सम्झना छ भने कहिले हेर्नुभएको थियो, कुनै नोस्टाल्जिक घटना पनि हुन सक्छ, कृपया उल्लेख गरिदिनुहोला। आउनुहोस् दर्शकवृन्द, बुलेटिन सुरु गरौँ आजका मुख्य समाचारबाट। प्रधानमन्त्री बालेन्द्र शाह अध्यक्षताको संवैधानिक परिषदको बैठकले निर्वाचन आयोगमा पदपूर्ति गर्न 3 जनाको नाम संसदीय सुनवाईमा पठायो। प्रमुख निर्वाचन आयुक्तमा सर्वोच्च अदालतका रजिस्ट्रार चयन, 2 आयुक्त पनि पूर्व सरकारी अधिकारी। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदङ्बेद्वारा प्रस्तावित व्यक्ति उप छलफल नै नगरी सिधै सिफारिस गरिएको भन्दै असन्तुष्टि प्रकट। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र सेवा आयोग अध्यक्ष दुवैमा इन्जिनियरहरू नियुक्त। उपकुलपतिमा केयुका पूर्व उपकुलपति भोला थापा नियुक्त। काठमाडौँ विश्वविद्यालय केयुको दीक्षान्त समारोहमा प्रधानमन्त्री उपस्थित हुने चलन 31 वर्षमा तोडियो। 31औं दीक्षान्त समारोहमा शिक्षा मन्त्री सस्मित पोखरेलले भने केयुबाट उत्पादित 51,000 जनाले सरकारलाई सहयोग गर्नु पर्यो। वर्तमान सरकारको 100 दिन नपुग्दै मन्त्री र विपक्षीहरूले 100 दिनको कामको मूल्याङ्कन तीव्र रूपमा प्रकट। 100 दिन नपुग्दै मूल्याङ्कन सार्वजनिक गर्दै नेकपा एमाले सरकारले प्रशासनको राजनीतिकरण गरेको आरोप लगायो। ट्राफिक नियम उल्लङ्घनमा 1 लाख रुपैयाँसम्मको ठूलो जरिवाना कायम गर्नु उचित नभएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। जरिवाना भनेको गलत कामलाई सच्याउने माध्यम हुनुपर्ने भएकोले ऋण काटेर जरिवाना तिर्नुपर्ने अवस्था उचित नभएको साम्पाङको धारणा। नेपालको संविधान र गणतन्त्र विरुद्धको कार्यलाई राज्य विरुद्धको कसुरका रूपमा परिभाषित गर्ने कानुनी प्रस्तावप्रति राजतन्त्रवादीहरूको आपत्ति आउने क्रम जारी। राष्ट्रवादी र राजावादीहरूले यस्ता कानुन बन्न नदिने भन्दै आफूहरू 25 वर्ष जेल बस्न तयार रहेको धवल शमशेर राणाको घोषणा। बर्ड फ्लू संक्रमण भएका कुखुरा, हाँस, बट्टाई लगायत पन्छी बिक्री वितरण गरेमा सम्बन्धित व्यवसायलाई कारवाही गर्ने पशु सेवा विभागको चेतावनी। आम नागरिकको स्वास्थ्यसँग खेलवाड गरी संक्रमित पन्छी बजारमा बिक्री गरेको पाइएमा कानुन बमोजिम कडा कारवाही गरिने। काठमाडौँ महानगरपालिका पूर्ण खोप सुनिश्चित महानगर। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले गरिन् पूर्ण खोप सुनिश्चित महानगरको घोषणा। बर्खा लागेसँगै मेलम्ची खानेपानीको काठमाडौँमा आपूर्ति बन्द। बाढीले क्षति गर्न सक्ने भन्दै मनसुन अवधिभर काठमाडौँ उपत्यकामा मेलम्चीको पानी आपूर्ति बन्द गरिएको मेलम्ची खानेपानी समितिद्वारा जानकारी। भेनेजुएलामा विनाशकारी भूकम्पको 8 दिनपछि भग्नावशेषमा पुरिएका 43 वर्षीय सुरक्षा गार्डलाई जीवितै उद्धार गरियो। साँच्चै चमत्कारै भएको ती सुरक्षा गार्डकी श्रीमतीको टिप्पणी। र विदेश जानबाट रोकिएका एन्फा पदाधिकारीहरूलाई उच्च अदालतले अन्तरिम आदेश जारी गरेर बाटो खोलिदियो। एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङ समेतका पदाधिकारी अब विश्वकप हेर्न उत्तर अमेरिकी देशहरू जान पाउने। दर्शकवृन्द, समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाह अध्यक्षताको संवैधानिक परिषदले निर्वाचन आयोगमा पदपूर्ति गर्न 3 जनाको नाम संसदीय सुनवाईमा पठाएको छ। परिषदको बैठकले रिक्त प्रमुख निर्वाचन आयुक्तका साथै 2 आयुक्त सिफारिस गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको परिषद बैठकले आयोगको प्रमुख निर्वाचन आयुक्तमा सर्वोच्च अदालतका रजिस्ट्रार मानबहादुर कार्कीलाई सिफारिस गरेको छ। आयुक्त पदका लागि गुरुप्रसाद वाग्ले र राजीव सुब्बालाई सिफारिस गरिएको छ। वाग्ले पूर्व सरकारी वकिल र राजीव सुब्बा सूचना प्रविधि विशेषज्ञ पूर्व डीआईजी हुनुहुन्छ। सो बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदम्बेले प्रस्तावित व्यक्ति उप छलफल नै नगरी सिधै सिफारिस गरिएको भन्दै असन्तुष्टि जनाउनु भएको थियो।
उहाँले आगामी दिनमा प्रस्तावित व्यक्तिहरू उप पर्याप्त छलफलपछि मात्रै सिफारिसको प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीलाई सुझाव दिनुभएको थियो। साथै आङदङबेले विपक्षी दलसँग संवादहीनताको अवस्था अन्त्य गर्दै छलफललाई निरन्तरता दिन पनि प्रधानमन्त्री शाहलाई सुझाव दिनुभएको थियो। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति भोला थापालाई नियुक्त गरिएको छ। कुलपति तथा प्रधानमन्त्री बालेन्द्र शाहले थापालाई उपकुलपति नियुक्त गर्नुभएको हो। थापा मेकानिकल इन्जिनियर हुनुहुन्छ। इन्जिनियर प्रधानमन्त्री शाहले यसअघि त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको अध्यक्षमा पनि इन्जिनियर किशोर थापालाई नियुक्त गरिसक्नु भएको छ। काठमाडौँ विश्वविद्यालय केयुको दीक्षान्त समारोहमा प्रधानमन्त्री उपस्थित हुने चलन 31 वर्षमा तोडिएको छ। सहकुलपति शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको उपस्थितिमा केयुको 31औं दीक्षान्त समारोह सम्पन्न भएको हो। समारोहमा मन्त्री पोखरेलले सरकारले नेपालमै गुणस्तरीय शिक्षा उपलब्ध गराउने लक्ष्यका साथ काम गरिरहेको बताउनुभयो। मन्त्री पोखरेलले भन्नुभयो, सरकारले नेपालमै गुणस्तरीय शिक्षा उपलब्ध गराउने लक्ष्यका साथ काम गरिरहेको छ। यसका लागि शिक्षित युवाको सक्रिय भूमिका आवश्यक छ। मन्त्री पोखरेलले काठमाडौँ विश्वविद्यालयबाट हालसम्म विविध विधामा 51,000 भन्दा बढी जनशक्ति उत्पादन भइसकेको हुँदा उनीहरूले पनि सरकारलाई सहयोग गरेर समुन्नत समाजका लागि देखेको सपना पूरा गर्नुपर्छ भन्ने आफ्नो अपेक्षा रहेको स्पष्ट पार्नुभयो। वर्तमान सरकारको 100 दिन नपुग्दै मन्त्री र विपक्षीहरूले 100 दिनको कामको मूल्याङ्कन तीव्र रूपमा प्रकट गरिरहेका छन्। यस क्रममा जेनजी आन्दोलनका कारण सत्ताच्युत नेकपा एमाले सरकारले प्रशासनको राजनीतिकरण गरेको आरोप लगाएको छ। एमाले चालु खर्च घटाउने नाममा मन्त्रालयको सङ्ख्या घटाए पनि हरेक मन्त्रालयमा सचिव सरहका सल्लाहकार र स्वकीयहरू भर्ती गरेर थप आर्थिक भार थपेको टिप्पणी गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रशासनिक सुधारका लागि 90 दिनभित्र लागू गर्ने भनिएको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली र कर्मचारी सरुवा बढुवाको स्वचालित प्रणाली अलपत्र पारियो। विज्ञप्तिमा एमाले भन्छ, प्रतिस्पर्धाबाट छानिएका योग्य व्यक्तिहरूलाई अध्यादेश मार्फत हटाएर अहिले अनुभवहीन र अयोग्य राजनीतिक कार्यकर्ता भर्ती गर्ने अभ्यास सुरु गरिएको छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले शिक्षामा दलीयकरण हुनु नै अहिलेको सबैभन्दा ठूलो समस्या भएको बताउनु भएको छ। कङ्ग्रेस नीति अनुसन्धान प्रतिष्ठानले पार्टी कार्यालय सानेपामा आयोजना गरेको ग्रीन टेबल कार्यक्रममा सभापति थापाले शिक्षामा राजनीति हुनु र दलीयकरण हुनु फरक कुरा भएको भन्दै अहिले शिक्षामा दलीयकरण हुनु ठूलो समस्या भएको बताउनुभयो। उहाँले विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक वा शिक्षकहरूको योग्यता भन्दा पनि आफ्नो मान्छेलाई राख्नुपर्छ भन्ने मान्यता गाउँ गाउँमा व्याप्त रहेको उल्लेख गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले ट्राफिक नियम उल्लङ्घनमा 1 लाख रुपैयाँसम्मको ठूलो जरिवाना कायम गर्नु उचित नभएको बताउनु भएको छ। जरिवाना भनेको गलत कामलाई सच्याउने माध्यम हुनुपर्ने भएकोले ऋण काढेर जरिवाना तिर्नुपर्ने अवस्था उचित नभएको धारणा साम्पाङले राख्नुभयो। दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरी काठमाडौँ फर्किएर सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो प्रतिक्रिया जनाउनु भएको हो। यसैबीच वर्तमान सरकारले जनताले महसुस हुने गरी प्रभावकारी रूपमा काम गर्न नसकेको टिप्पणी पनि साम्पाङले त्यस बखत गर्नुभयो। बजारको महँगी नियन्त्रण लगायत क्षेत्रमा सरकारले प्रयास गरिरहे पनि त्यसको परिणाम जनताले महसुस गर्न नपाएको साम्पाङले बताउनुभयो। राप्रपा परित्याग गरी नयाँ राजनीतिक दल गठनको तयारीमा रहेका नेता धवल शमशेर राणाले नेपालको संविधान र गणतन्त्र विरुद्धको कार्यलाई राज्य विरुद्धको कसुरका रूपमा परिभाषित गर्ने प्रस्तावप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा शुक्रबार पत्रकार सम्मेलन गर्दै राणाले अन्तर्राष्ट्रिय मापदण्ड र संविधानको सीमा विपरीत सरकारले गणतन्त्रका विरुद्ध गतिविधि गरे 25 वर्षसम्म सजाय गर्ने व्यवस्था राखी मुलुकी अपराध संहिता संशोधन गर्ने प्रस्ताव गरेको भन्दै आपत्ति जनाउनु भएको हो। सरकारले मानवाधिकार र नागरिकको स्वतन्त्रताको मौलिक हक विरुद्ध नै कदम चाल्न खोजेकोले समयमा नै सरकारलाई सजग गराउन खोजेको उहाँले बताउनुभयो। राणाले राजावादी र राजावादीहरूले यस्ता कानुन बन्न नदिने भन्दै आफूहरू 25 वर्ष जेल बस्न तयार रहेको घोषणा गर्नुभयो।
पशु सेवा विभागले बर्ड फ्लू संक्रमण भएका कुखुरा, हाँस, बट्टाई लगायत पन्छी बिक्री वितरण गरेमा सम्बन्धित व्यवसायीलाई कारवाही गर्ने जनाएको छ। आम नागरिकको स्वास्थ्यसँग खेलवाड नगर्न आग्रह गर्दै विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले संक्रमित पन्छी बजारमा बिक्री गरेको पाइएमा कानुन बमोजिम कडा कारवाही गरिने बताउनुभयो। गत चैतदेखि देशका 11 जिल्लामा फैलिएको बर्ड फ्लूका भाइरसले स्वरूप परिवर्तन गर्न सक्ने खतरा रहेकोले सावधानी अपनाउन विभागले निर्देशन दिएको हो। प्रवक्ता डाक्टर उपाध्यायका अनुसार बर्ड फ्लूको खोप प्रभावकारी रूपमा विकास नभएकोले संक्रमण देखिनासाथ पन्छी तथा पन्छीजन्य उत्पादन नष्ट गर्नुको विकल्प छैन। सम्भावित क्षेत्रका जिल्ला प्रशासन कार्यालय मार्फत नष्ट गरिएका पन्छीको मूल्याङ्कन गरी मुचुल्का उठाउने र सम्बन्धित जिल्लामा किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन विवरण सङ्कलन गर्ने कार्य भइरहेको जनाइएको छ। काठमाडौँ महानगरपालिका पूर्ण खोप सुनिश्चित महानगर घोषणा भएको छ। काठमाडौँ महानगरपालिकाले शुक्रबार एक कार्यक्रम गरी पूर्ण खोप सुनिश्चित महानगरको रूपमा घोषणा गरेको हो। 12 महिनादेखि 23 महिनासम्मका बालबालिकाहरूले पूर्ण खोप पाएको सुनिश्चित भएपछि काठमाडौँ महानगरपालिकालाई पूर्ण खोप सुनिश्चित महानगर घोषणा गरिएको हो। कार्यक्रममा बोल्दै महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले खोप सबै बालबालिकाको नैसर्गिक अधिकार भएको उल्लेख गर्नुभएको थियो। कम्पनी रजिस्ट्रारको कार्यालयले डिजिटल प्रणाली र प्रविधिको पूर्ण प्रयोगसँगै जनशक्ति व्यवस्थापनमा ठूलो फेरबदल ल्याउने प्रस्ताव अघि सारेको छ। हाल उपलब्ध प्रविधिको उच्चतम प्रयोग मार्फत थोरै कर्मचारीबाट धेरै र छिटो काम गर्न सम्भव भएको भन्दै कम्पनी रजिस्ट्रार कृष्णकुमारी श्रेष्ठले 28% कर्मचारी कटौती गर्ने प्रस्ताव उद्योग मन्त्रालय समक्ष पेश गर्नुभएको छ। यसैबीचमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले कम्पनी रजिस्ट्रारको कार्यालयको हिजो अनुगमन गर्नुभयो। अनुगमनका क्रममा उहाँले सेवाग्राहीलाई सहज सेवा प्रवाह गर्न र आगामी दिनमा नयाँ प्रविधिको अधिकतम प्रयोगमा ध्यान दिन निर्देशन दिनुभएको उद्योग मन्त्रीको सचिवालयले जनाएको छ। दैलेखमा कर्णाली नदीमा फोर्स गाडी खसेर बेपत्ता भएको भोलिपल्ट बैतडीमा यात्रुवाहक बस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। धनगढीबाट बैतडी जाँदै गरेको बस 3:30 बजे हिजो बैतडी पाटन नगरपालिका 8 गैराखानमा दुर्घटनामा परेको हो। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। यसैबीच कर्णालीमा हराएको फोर्स गाडी खोज्न नसकिएपछि प्रदेश सरकारले केन्द्रको गृह मन्त्रालयसँग अनुरोध गरेको छ। काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडामा लैजाने फोहोरको मात्रा घटाउन 10वटा ओडाबाट वर्गीकरण सुरु गरेको जनाएको छ। वातावरण विभाग प्रमुख सरिता राईले भन्नुभयो, सहरभित्रको फोहोर स्रोतमा वर्गीकरण, ढुवानी, अन्तिम व्यवस्थापनको मात्रा घटाउनको लागि काठमाडौँ महानगरपालिकाले वर्गीकरण गरिएको फोहोर व्यवस्थापन गर्न थालेको छ। घरेलु फोहोरसँगै उत्पादन हुने सुक्खा फोहोर बिक्री गर्न आफ्नो भौगोलिक क्षेत्रलाई 7 क्षेत्रमा वर्गीकरण गरेर फोहोर व्यवस्थापनको वैज्ञानिक विधि काठमाडौँ महानगरपालिकाले थालनी गरेको छ। सिप, अवसर र रोजगारी भन्ने नाराका साथ पोखरामा रोजगार मेला आयोजना गरिएको छ। पोखरा उद्योग वाणिज्य सङ्घ र ग्रोथ सेलरको संयुक्त आयोजना तथा पोखरा महानगरपालिकाको सहयोगमा आयोजना गरिएको मेलामा विभिन्न ब्याङ्क, अस्पताल, मोटर कम्पनी लगायत 60 भन्दा बढी व्यावसायिक कम्पनीहरूको सहभागिता छ। मेलामा रोजगारदाता र दक्ष जनशक्ति बीच प्रत्यक्ष भेटघाट हुने, विभिन्न कम्पनीमा अवसर अन्तर्वार्ता, पेसागत परामर्श तथा करियर विकासका सम्भावना प्राप्त गर्न सकिने समेत जनाइएको छ। पछिल्लो समय लाखौं युवा जनशक्ति रोजगारीको खोजीमा रहेका बेला आफ्नो सिप, योग्यता र अनुभवसँग मिल्ने अवसर खोज्ने उत्कृष्ट अवसर भएकोले यस्ता मेलाबाट रोजगारीको लागि राम्रो वातावरण बन्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताउनुभयो। रोजगार मेलाबाट विशेष गरी बेरोजगार युवा जनशक्ति र व्यवसायी बीचको सम्बन्ध विस्तार, आगामी दिनमा आफ्नै देशमा बसेर सफल व्यवसाय सञ्चालन गर्नका लागि मेलाको आयोजना गरिएको पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीले बताउनुभयो। भेनेजुएलामा विनाशकारी भूकम्पको 8 दिनपछि भग्नावशेषमा पुरिएका 43 वर्षीय सुरक्षा गार्डलाई जीवितै उद्धार गरिएको छ। लामो समय भग्नावशेष मुनि रहेकोले सुरक्षा गार्ड हेर्नान मिललाई शरीरमा पानीको कमी र मानसिक असर परेको हुन सक्ने भन्दै उनलाई तत्काल अस्पताल भर्ना गरिएको छ। गिललाई सकुशल उद्धार गरिएपछि सयौं उद्धारकर्ता र आफन्तले खुसियाली मनाएका छन्। सामान्यतया एक हप्तापछि भग्नावशेष मुनि जीवित भेटिनु चमत्कार मानिन्छ। भूकम्पमा बिहिबारसम्म मृत्यु सङ्ख्या 2300 पुगिसकेको थियो भने अझै ठूलो सङ्ख्यामा मानिस बेपत्ता छन्। उद्धारकर्मीहरूले 3 दिनसम्म निरन्तर प्रयास गरी पानी र अक्सिजनको पाइप मार्फत 3 मिटर लामो सुरुङ खनेर उनलाई सुरक्षित निकालेका हुन्। गिलकी श्रीमतीले यसलाई साँच्चै चमत्कार भन्दै उद्धारकर्तालाई धन्यवाद दिएकी छन्। यसअघि पनि एक 3 वर्षीय बालकलाई 6 दिनपछि जीवितै भेटिएको थियो, तर अब जीवित उद्धारको सम्भावना घट्दै गएको बताइएको छ। उद्धारपछि ध्यान घरबारविहीन बनेका भूकम्प पीडितको जीविकामा केन्द्रित भएको छ, जहाँ खाना, पानी र स्वास्थ्य सेवा अभावमा रोग फैलिने जोखिम बढेको छ। उच्च अदालत पाटनले अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारीलाई विदेश यात्रामा अवरोध नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीशद्वय गणेश प्रसाद बराल र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको संयुक्त इजलासले हिजो एन्फा पदाधिकारी तथा सदस्यहरूको विदेश यात्रामा रोक लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश जारी गरेको हो। एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङले दायर गरेको रिटमा उक्त आदेश भएको हो। अदालतले रिटको अन्तिम टुङ्गो नलागेसम्म विदेश यात्रामा अवरोध नगर्न भनेको छ। अब उनीहरू विश्वकप फुटबल हेर्न प्रतियोगिता स्थल रहेका 3 उत्तर अमेरिकी देशमध्ये कुनै पनि देशको रङ्गशालामा जान पाउने भएका छन्। यसअघि उनीहरूलाई त्यता जानबाट रोकिएको थियो। उनीहरू विरुद्ध आर्थिक अनियमिततामा अख्तियारमा परेको उजुरीमा अनुसन्धान भइरहेको बताइएको छ। नेपालले 16औं दक्षिण एसियाली शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा स्वर्णसहित 3 पदक जितेको छ। प्रतियोगितामा नेपालले 1 स्वर्ण, 1 रजत र 1 काँस्य पदक प्राप्त गरेको नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घका सचिव दिनेश कुमार राजभण्डारीले जानकारी दिनुभयो। पुरुष स्पोर्ट्स फिजिक 170 सेन्टिमिटर मुनि आकाश श्रेष्ठले नेपाललाई स्वर्ण दिलाए। त्यसैगरी महिला एथलेटिक फिजिकमा सीता खत्रीले रजत जितिन्। पुरुष स्पोर्ट्स फिजिक 170 सेन्टिमिटर माथि पुकार शाक्यले काँस्य पदक हात पारे। तिनै खेलाडीको यो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। दक्षिण एसियाली शारीरिक सुगठनको पहिलो संस्करणदेखि नै नेपाल सहभागी हुँदै आएको छ। दर्शकवृन्द, यो थियो आजको मुख्य समाचार बुलेटिन। कस्तो लाग्यो र यसमा के के सुधार गर्नुपर्छ कृपया सुझाव दिनुहोला। आगामी दिनमा म सुधार्दै अझ यसलाई उत्कृष्ट बनाउँदै प्रस्तुत गर्नेछु। आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।